Hey everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई तपाईँहरूको सामने आज पनि बिहान बिहान न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ कता जाँदैछु भन्नुहुन्छ होला, आज चाहिँ बिहान बिहान उठेर म चाहिँ परतिर सागको बिरुवा लिनु जाँदैछु साथीहरू। अस्ति रोपेको साग अलिकति सानो बिरुवा कलिलो भएकोले गर्दाखेरि बिरुवा मऱ्यो नि त आधीमा धेरै, अनि त्यही भएर थप्नु पर्यो भनेर म चाहिँ सागको बिरुवा लिनु जाँदैछु। सो नानी पनि उठिसकेको छ आज चाहिँ बिहान बिहान। अनि नानी चाहिँ 6 बजी नै उठेको, अनि उठेर नानी चाहिँ आमाले हेर्दै हुनुहुन्छ, अनि म चाहिँ एक्लै जाँदैछु। अनि हाम्रो चाहिँ घरमा आज चाहिँ खासै काम त केही पनि छैन। आमा चाहिँ बजार जाने भन्दै हुनुहुन्छ, बजारमा तुम्बा आउनुहुन्छ अरे, अनि त्यही भएर आमा चाहिँ बजार जाने भन्दै हुनुहुन्छ। हाम्रोतिर त धान पाक्नु थालेछ साथीहरू, धान काट्ने बेला पनि हुनु आँट्यो। हाम्रो लोकल भ्यू हेर्नु है, लोकल गाउँको लोकल भ्यू यस्तो छ। अनि भर्खर घाम लाग्नु सुरु हुँदैछ। सो म चाहिँ बिहान बिहान दौडिँदैछु, एक्सर्साइज पनि हुन्छ, हिँड्नु पनि हुन्छ, अनि मेन चाहिँ कोदो पनि हेर्नुपर्ने छ, कस्तो भयो, काट्ने बेला भयो भएन भनेर। अनि घाँस पनि सकिसकेको छ नि त साथीहरू, त्यही भएर म चाहिँ जाँदैछु। अनि हाम्रो त कोदो पनि बाँदरले सबै खाइदिइसकेको छ, कोदो पनि छैन। अनि के कति हुन्छ त्यही भए पनि काट्नु पर्यो, घाँस पनि हुन्छ भनेर म चाहिँ जाँदैछु। सो खुर्र जान्छु, सागको बिरुवा उखाल्छु अनि आउँछु। यस्तो यस्तो बाटो जाँदैछु, सबै यिनले शीतले भिजेर यी खेतै खेत जानुपर्छ। अन्त शीतले भिजेर त लुगा त यस्तो भइसकेको छ यहाँ। अब यहाँ बाटो नदेखिने ठाउँमा चाहिँ म कसरी हिँड्नु त? ए यस्तो छ त बाटो त, अछु छु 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 भिजेर मऱ्यो नि, बाटै छैन, धान पन्साउँदै हिँड्दै। त्यो चाहिँ यतिले सागको बिरुवा, म चाहिँ भिजेर यस्तो दुई कलरको भइरहन्छु, पुरै भिजेँ। अनि कम्मरदेखि उँधो बाटो यस्तो छ नि त। यतिले है मैले चाहिँ सागको बिरुवा, अब यसलाई अहिले रोपौँ भने के अरे हुन्छ होला, ओइलाउँछ होला, बेलुका रोप्नु पर्ला। अब कुखुरा खेदाउनु थाल्यो मैले त। सो साथीहरू, आज चाहिँ म बिजी भएर दिउँसो भिडियो गर्नै पाइनँ, अनि अहिले भर्खर भिडियो गर्दैछु। अघिदेखिको बिहानदेखिको दिनभरि चाहिँ काम गरेँ, बेसरी लुगासुगा धोएँ, नुहाइधुवाइ गरेँ, अनि त्यस पछाडि घाँसहरू काटेँ, अनि साग बिहान रोप्नु थियो, अहिले बेलुका रोपेँ। अनि भ्याइनँ कि म चाहिँ भिडियो गर्नुलाई, अनि त्यही भएर म चाहिँ भिडियो गरिनँ दिउँसो, अहिले गर्दैछु। आज हाम्रो मोमो खाने प्लानिङ छ, अनि एकछिन म चाहिँ यहाँ कोठामा अनि काम थियो र आएको, अनि भिडियो फेरि कन्टिन्यू गरेको। मोमो खाने प्लानिङ छ, तल किमा काट्दैछ देउरानीले चाहिँ, अनि नानीलाई केरा ल्याइदिनु भएको छ आमाले, यो हरियो बिस्तारै पाकेर खान्छ, यो चाहिँ पाकेको खाँदै गर्छ भनेर। सो म अब तल झर्छु, काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ मोमो खान आँटेको आज, फोटो होइन भिडियो।
त्यहाँ फोटो खिचेर ऊ हुँदैछ के, उषा हुँदैछ के बुहारी।
अनि ऊ माइली बुहारी चाहिँ किमा काट्दैछ त्यहाँ कट्याक कट्याक पार्दै। अब यो काट्ने मेरो काम मेरो, यो मैले दिउँसै मुछेको, यो चाहिँ दिउँसो मुछ्यो भने राम्रो हुन्छ भनेर आमाले टमाटर पनि ल्याइहाल्नुभएको छ यतातिर। आमा चाहिँ आगो फुक्दै हुनुहुन्छ, नानी यता बिजी छ, आफ्नो आफ्नो काम छ। कस्तो यो कति पैसा चाहिँ कति दिनुपर्ने? अनि टमाटर चाहिँ त्यति दिएको? कोदोको पिठोको मोमो चाहिँ मलाई पटक्कै मन परेन फेरि जिन्दगीमा, यस्तो नमिठो हुन्छ।
जिन्दगीमा को जानु त।
हाम्रो चाहिँ यता किमा बन्दैछ मोमोको लागि, यो चाहिँ आमाको लागि यो चिकन बनिसक्यो। हामी चाहिँ पर्क खाने हो, माइलीले बनाउँदैछ, यता बेल्ने आँटेको।
यहाँ सुँगुरलाई लगाइदिनु पर्छ।
त्यो सुँगुरलाई त्यो झ्यासहरू पनि लगाइदिँदा हुन्छ।
त्यो उता नलाउनु, त्यता त्यो प्याजको बोक्रा त नलाउनु,
मल बनाउँछ हौ किल्चेर।
हेट पर्दैन,
यता खान्छ नि सुँगुरले।
त्यता खान्छ।
यता भाँडा बसिसक्यो, नानी भोकाउँछ नि त, अनि छिटो छिटो गर्नुपर्छ। सुरु गरेको है मोमो बनाउन हामीले चाहिँ। माइलीले बेल्ने अरे, म चाहिँ पकाउनु पर्ने, आमा सुर्तीमा व्यस्त, छोरी हेर्नेमा व्यस्त, आमा क्यामेराम्यान यहाँ। कत्रा कत्रा बनाएको, अलिक सानो बनाऊ,
अनि ठुल्ठुलो बनाएर खानु नखाइहाल भन्नुभयो नि।
जान्दिनँ नि त म ठुलोमा।
धेरै किमा लाउनु पोका पार्नु,
ल आज मोमो खान गयो है घरमै बनाएर। फाइनल्ली त्यो पनि बनाउन नजान्ने मान्छेले। कसम मलाई मोमो बनाउनु आउँदैन।
खानु मात्र जान्ने छ, बनाउनु जान्दैन।
हाम्रो त ऊ दाइले बनाउनु जान्दाखेरि दाइ आएको बेला मात्रै हो खान्थ्यो। कस्तो पिक्लिक पिक्लिक बनाउँछ हौ फेरि केटाहरूले त, म त जान्दिनँ त। अब यो बनाउनु चाहिँ मलाई कति घन्टा लाग्थ्यो एउटै, त्यही भएर ठुलो बनाएको रहेछ उसले। बेजेत हुन्छ होला है यो चाहिँ युट्युबमा लगाउनु चाहिँ। हेरी हेरी कुनैमा रुइँदैन मन, कुनैमा खान्छ।
अब श्रीकृष्णको निकाल न।
अहिले नानी फकिराखेको बेलामा फेरि रुन्छ।
यो मरिसकेको त्यो मरेको छ नि, हो त्यो निकाल निकाल श्रीकृष्णले
नखाउने मेरो राजा।
कान्छालाई फिल्म
घरि खोइ के पो गर्छ अस्ति, के हो फिल्मको नाम खोइ के हो अरे, खोइ के परे नाम चाहिँ अनेक
हौ, कान्छालाई फिल्म लगाउनु लगाएको त्यस्तै भने ओ यस्तो गरेको थियो, हो यस्तो थियो, अनि हो त्यो बुझेर फिल्म लगाइदिनु पर्छ। मम्मीको त फिल्म नाम भन्ने स्टाइल त खतरा त, खुम्ले किरा जस्तै देख्छु घरि गर्दा मोमो पनि।
राम्रो भयो चाहिँ।
राम्रो छ है त्यो।
तेल चाहिँ खोइ त नि
तेल यहीँ छ त।
पुग्छ त,
पुग्दैन होला मम्मी, टालियो भने त फेरि ऊ पो हुन्छ।
उक्किँदैन नि त।
तेल बरु अलिअलि लाउनै पर्छ।
सुँगुरको
सुँगुरको दुइटा होइन, यहाँदेखिको यता हो सुँगुरको, ए योदेखिको। हाम्रो चाहिँ यता मोमो पाकिसकेको अवस्था छ, यता दुइटामा पनि छ।
पर धाराबाट आउँछ अघि इसो गरेर हाँसिदिन्छ।
उता माइली मायाले चाहिँ पकाउँदैछ सुप। छोरी मोमो खाएर अघाइसकेको अवस्था, आमा वेटिङमा खानुको। हाम्रो मोमो यता पाक्दैछ मस्तसँगले। ल आमाले चाहिँ सुरु गर्नुभयो, यति त भन्नु परिहाल्यो नि। अनि यता कसलाई भन्नु र खान्छु त भिडियोमा भने त।
खान्छु पनि भरे त।
माइलीले चाहिँ घुमाएर लाउँदैछ यहाँ, कत्रो लगाउन आँट्यो केटीले।
20वटा खाने रे। अनि
म त टन्नै खाने हो भनेको थिएँ अघि, उसले त घुमाई घुमाई लगाउँदैछ त्यहाँ। यता पनि छ हाम्रो मोमो, त्यसमा पनि छ, यता पनि छ, यता पनि छ। लो कतिवटा लगाएको?
मिठो हुँदो रहेछ।
15
यो चाहिँ मेरो खाने मोमो हो।
15 अलिक कस्तो कस्तो छ र भन्नु भनेर म त खाइनँ है।
खाएँ ल भन न, खाएँ ल भन्दै पो खानुपर्छ त, त्यतिकै खानु पाइन्छ मोमो। तर म त हातले नै सजिलो लाग्छ हौ मोमो खानु त है।
मलाई त्यस्तो लाग्यो। हेर्नु पर्दैन, उसले त्यो मात्रै हेरेको छ भने पचास खेल्दैछ त्यहाँ।
नछेक है छोरी।
किमा पाकेको छ नि, किमा पाकेको छ नि मजाले नै।
अस्ति दसैँमै खानु मन लागेको मलाई मासु देखेर, तर त्यो मासु त है मम्मी लास्टै बलियो थियो नि।
तर आजको त बल्दै थिएन नि,
अस्तिको सुँगुर त आमामामा बस्दै
यहाँ आजको छैन न होइन होला सुँगुर।
हो हो
त्यो दुइटा काटेको थिएँ कि
के गरेको बिचमा
खै
यो पनि त हाँस्छ म त।
उसले तिनवटा मोमो यत्रो यत्रो खाइसकेको छ, अनि म खुवाउँदैन। छोरीलाई मोमो खाएको देखेर म छक्क परेँ आज।
आमाले त हामीले खाएको फेरि को छक्क पर्छ।
थाल मम्मीको चाहिँ फुटेछ, हाम्रो चाहिँ फुटेन।
आमाको त्यो पाएको
कहाँ हिँडेको छोरी?
मिठो छ है त्यो।
पानी किन? ऊ हेर न त्यहाँ रातोमा हेर्दैछ घोप्टेर।
म त केरा खान्छु अब।
बत्ती मार्नु के
मार्नु नि, ढिक्लाउ न पहिले, ढिक्लाउ न।
ला खास। हजुर यहाँ हातभरि सामान छ ढिक्लाउनुलाई, हात खाली छैन। सानो आऊ के टोकेको थियो?
ओ बल्ल बल्ल बल्छ बत्ती, अन गरेर एक घन्टामा बल्छ।
बत्तीको पनि बिजोग छ। खाइयो पियो मस्त भयो, अब सुत्ने हो। झट्ट चट्ट लाएर सर्लक्क लाएर। लु म ढिक लगाउँछु है। अरे के ढल्यो मकै? अब म ढिक लगाउँछु है त।
त्यो मकै राखेको त्यो कुनामा
कहाँ हिँडेको तपाईँ?
ढिक्लाउँछु म।
लाउने लाइट चाहिन्छ होला नि त। कोही आउँदैन है।
कोही आउँदैन।
नानीको लुगा उठाउनै बाँकी छ। अब नानीको लुगा उठाएर सुत्नु पर्ने हुन्छ। सर्लक्क लाएर 20वटा मोमो खाइयो अगाइयो। सो साथीहरू अब सुत्नु पर्ने हुन्छ हामी चाहिँ। माइली चाहिँ सुत्नु गइसकिन्, आफ्नो बिस्तारा तताइसकिन् उनले। टोइलेट गएर बस्दा बस्दा गरिन्, पर्खेको त आएर आफै सुत्दो रहेछिन्। हामी हिँड्यौँ अब सुत्नुलाई। मेरो छोरी यहाँ ढोकामा आएर कुरिरहेको छ मामुलाई। ओइ त्यो बिग्रियो भनेको थिएँ कि अनि फेरि तिम्रो औलो नि गर्नु नि गर्ने हो नि गर्ने हो। ढोकाले लागेर फेरि हिजो जस्तो रुन्छौ है। मेरो छोरीको केराहरू,
मेरो यति तालु चिलाएको छ सरोनी।
आमाले ल्याइदिएको केराहरू नानीको यतातिर छ। ल सुतौँ है त अब।